साथीहरू नमस्कार। सधैँको चाहिँ गरेर आज पनि हामीले नेपाल समाचार पत्रमा छापिएका सोमबारे श्रृङ्खला अन्तर्गतको महत्त्वपूर्ण समसामयिक जीके अन्तर्गतका विषयवस्तुहरू लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्न सक्नुहुन्छ। एकचोटि जुन ती विषयवस्तुहरू हेरौँ, नेपाल समाचार पत्रमा छापिएका महत्त्वपूर्ण विषयवस्तुहरू। प्रश्न नम्बर 1 मा सोधिएको छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन् 2025 जनवरी 1 देखि जन्मिएका पुस्तालाई के भनिन्छ? के भनिन्छ साथीहरू? यसलाई भनिन्छ जेनेरेसन बेटा। सन् 2039 सम्म जन्मिएका पुस्ताले आर्टिफिसियल इन्टेलिजेन्स, नवीकरणीय ऊर्जा र सम्भवतः मङ्गल ग्रहमा बसोबास गर्ने युवाको व्यापक चर्चामाझ जेन बिटाले आफ्नो जीवन बिताउने अवसर प्राप्त गर्ने भनिएको छ। कुनमा के भनिन्थ्यो त? सन् 1997 देखि 2012 सम्म जन्मिएका युवालाई जेनजी वा जेनेरेसन जेड भनिन्छ। त्यसैगरी 2013 देखि 2024 सम्म जन्मिएका पुस्तालाई जेन अल्फा, 21औं शताब्दीमा जन्मिएको पहिलो पुस्ता। सन् 1980 देखि 1996 सम्म जन्मिएका पुस्तालाई चाहिँ मिलेनियल्स वा जेन why, analogue प्रविधिबाट डिजिटल युगमा सरेको पहिलो पुस्ता। 1960 देखि 1980 सम्म जन्मिएको पुस्तालाई जेन एक्स, पर्सनल कम्प्युटर र इन्टरनेटको सुरुवाती प्रयोगकर्ता। 1940 देखि 1960 सम्म जन्मिएको पुस्तालाई बेबी बुमर्स। अर्को रहेको छ 1920 देखि 1940 सम्म जन्मिएको पुस्तालाई साइलेन्ट जेनेरेसन। त्यसै गरी 88 देखि 1900 सम्म जन्मिएको पुस्तालाई लस्ट जेनेरेसन भनेर यसरी चिन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यो पहिलो पटक हो साथीहरू है, यो निर्णय गरेको छ, महत्त्वपूर्ण रहेको छ। यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण दिवस चाहिँ माघ 14 गते मनाउने निर्णय गरेको छ मन्त्री परिषदले, पुस 16 गतेको निर्णय है, पुस 16 को निर्णयले माघ 14 गते। प्रश्न नम्बर 3, महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडीको हुन्? महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडी को हुन्? उहाँ हुन्छ नाओमी ओसाका। नाओमी ओसाका चाहिँ महिला टेनिसको पहिलो वरीयतामा पुग्ने पहिलो एसियाली खेलाडी हुनुहुन्छ नाओमी ओसाका। प्रश्न नम्बर 4, NNIPA sports award 2080 मा सर्वोत्कृष्ट खेलाडी अवार्ड जित्न सफल खेलाडी को को हुन्? उहाँ हुनुहुन्छ उसुका विजय सिन्जाली, करातेकी एरिका गुरुङ। प्रतिभाशाली खेलाडी अवार्डबाट टेक्वान्डोका आश्विन राउत, कबड्डीका मानमती विष्ट पुरस्कृत हुनुभएको। टेक्वान्डोकी पलेसा गोविन्दलाई वर्ष उत्कृष्ट पारा खेलाडी घोषित भएको। गजराज जोशी आदर्श खेल व्यक्तित्वबाट एथलेटिक्सका रघुराज पन्त NNIPA खेल पत्रकारिता पुरस्कारबाट हाम्रो खेलकुद र न्युज एजेन्सी नेपालकी सरिता श्रेष्ठ सम्मानित। प्रश्न नम्बर 5, प्रथम नेपाली महिला राजदूत को हुनुहुन्छ? महत्त्वपूर्ण रहेको छ यो है साथीहरू। उहाँ हुनुहुन्छ वृन्दा सोरी शाह, अमेरिकी कलेजबाट स्नातक र स्नातकोत्तर गर्ने पहिलो नेपाली महिला होइन। तपाईँको त्यसै गरेर अर्को के छ, यसको चाहिँ परराष्ट्र सम्बन्धी पनि छ होइन। तपाईँको वृन्दाश्वरी शाह, उहाँको निधन पनि भइसकेको छ, याद गर्नुहोला साथीहरू। सेवाको पहिलो होइन, परराष्ट्र सेवाको पहिलो महिला अधिकारी पनि उहाँ नै हुनुहुन्छ। प्रश्न नम्बर 6 मा छ, विश्वको पहिलो फलामे पुल निर्माण गर्ने गरिएको नदी कुन हो? सेवन नदी। सेवन नदीमा चाहिँ विश्वको पहिलो फलामे तपाईँको पुल निर्माण गरिएको नदी हो। प्रश्न नम्बर 7, पृथ्वीको गुरुत्व क्षेत्र छाड्ने पहिलो अन्तरिक्ष यान कुन हो अरे? पृथ्वीको गुरुत्व क्षेत्र छाड्ने पहिलो अन्तरिक्ष यान कुन हो? लुना प्रथम। प्रश्न नम्बर 8, रेमन्ड माइलफस्की अवार्ड 2024 प्राप्त गर्ने नेपाली सीमाविद को हुनुहुन्छ? उहाँ हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। दक्षिण एसियाको पहाडी विवादित भूभागमा रहेको सिमानाको व्याख्या र उजागर गरे बापत चाहिँ उहाँले यो पुरस्कार रेमन्ड माइलफस्की अवार्ड 2024 प्राप्त गर्नुभयो बुद्धिनारायण श्रेष्ठ। प्रश्न नम्बर 9, मिस प्लानेट 2024 को ह्युमानिटी टाइटल अवार्ड विजेता को हुनुहुन्छ? उहाँ हुनुहुन्छ Anisha Parajuli. Miss Planet award 2024 को ह्युमानिटी टाइटल अवार्ड विजेता। प्रश्न नम्बर 10, इमेल प्राप्त गर्ने र इमेल प्राप्त पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसलाई भनिन्छ ब्राउजर। ब्राउजर मार्फत चाहिँ हामीले इमेल प्राप्त पनि गर्छौँ र इमेल पठाउने कार्य पनि गर्दछौँ। प्रश्न नम्बर 11, ह्युमन पापिलोमा भाइरस HPV खोप कुन रोगसँग सम्बन्धित छ? यो चाहिँ पाठेघरको मुखको क्यान्सरसँग सम्बन्धित रहेको छ। नेक्स्ट प्रश्नमा जाउँ, 11 नम्बर प्रश्नमा जाउँ। 11 नम्बर प्रश्नमा भयो। 12 नम्बर प्रश्न, विश्व स्वास्थ्य सङ्गठनले भिडियो गेमको लतलाई मानसिक स्वास्थ्य समस्याको रूपमा कहिले सूचीकृत गर्यो? विश्व जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, हेल्थ अर्गनाइजेसन होइन, त्यसले चाहिँ 2018मा यो भिडियो गेम चाहिँ लत हो, मानसिक स्वास्थ्यलाई नकारात्मक असर पार्छ भनेर 2018मा उस गर्यो। प्रश्न नम्बर 13, अष्टमी पर्व कुन जातिको पर्व हो? यो अष्टमी पर्व भनेर यो थारू जातिको पर्व हो। प्रश्न नम्बर 14, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार पनि भनिन्छ? ल साथीहरू भन्नुहोस्, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनिन्छ? यो हो राइट लिभिङहुड पुरस्कार है। राइट लिभिङहुड पुरस्कारलाई वैकल्पिक पुरस्कार भनिन्छ। प्रश्न नम्बर 15, हिमाल पारीको हुरी पुस्तकका लेखक हुन्? इम्पोर्टेन्ट छ है, हिमाल पारीको हुरी भनेर चाहिँ हुन् सुधीर शर्मा। भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा। छालकोट भनेको कैलाशदेखि गङ्गासम्म तपाईँको यो के हो? रमेश भूषाल। भिक्षु व्यापार र विद्रोह पनि सुधीर शर्माले हो। हिमाल पारीको हुरी विदुर शर्माले हो। छालबोट भन्यो भने छालबोट कैलाशदेखि गङ्गासम्म रमेश भूषाल। तपाईँको आनन्द संहिता घनश्याम खड्का। इतिहास अघिको इतिहास सुरेश ढकाल। दरारबाट देखेको नेपाल विवेक कुमार शाह। सिमसार बसन्त बस्नेत। प्रश्न नम्बर 16मा रहेको छ, ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ? यो छ 28,500 मेगावाट। यो अलिकति इम्पोर्टेन्ट छ साथीहरू, हामीले यस्ता कम्युनिटी पोस्ट मार्फत राखेका थियौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ऊर्जा विकास मार्गचित्र 2081ले सन् 2035सम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ? 28,500 मेगावाट लक्ष्य राखेको छ। 16 नम्बरमा प्रश्न रहेको थियो। अब नेक्स्ट प्रश्नमा जाउँ। यसमा हेरौँ चाहिँ जुन चाहिँ यो विद्युत मार्गदर्शन रहेको छ होइन, ऊर्जा मार्गदर्शन, यसमा के के भनेको छ त्यसलाई एकचोटि निहालौँ। सन् 2035सम्म मुलुकको ऊर्जा क्षेत्रको समग्र विकासका लागि 46.5 अर्ब तपाईँको अमेरिकी डलर होइन, 46.5 जुन चाहिँ यो अमेरिकी डलर र भनेको 62 खर्ब 31 अर्ब नेपाली रुपियाँ बराबरको लगानी गर्ने लक्ष्य राखेको र 2081 पुस 16 गते मन्त्रीपरिषद बैठकले मार्गचित्र स्वीकृत गरेको हो। प्रश्न नम्बर 17, विश्व ब्रेल दिवस कहिले मनाइन्छ? विश्व ब्रेल दिवस कहिले मनाइन्छ? जनवरी 4। कहिलेदेखि मनाउन थालियो? 2019देखि। प्रश्न नम्बर 18, मध्य प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? यो हो सुरुङ्गा। सुरुङ्गा नगरपालिका चाहिँ मध्य प्रदेशकै पहिलो बाल विवाह मुक्त नगरपालिका हो। प्रश्न नम्बर 19, 22 धारा बुलबुले मूल कुन जिल्लामा रहेको छ? एकदम इम्पोर्टेन्ट छ यो। 22 धारा बुलबुले मूल कुन जिल्लामा पर्दछ? यो प्युठान जिल्लाका साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, 22 धारा बुलबुले मूल भनेर प्युठान जिल्लालाई परिचित रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, हाल देशभर सञ्चालनमा रहेका विमानस्थलको सङ्ख्या कति रहेको छ? र साथीहरू कमेन्ट गर्नुहोला। यो 35वटा चाहिँ देशभर सञ्चालन रहेका छन्। हाल देशभर 3 अन्तर्राष्ट्रिय सहित 55वटा विमानस्थल रहेका छन्। 55वटा विमानस्थलमध्ये सञ्चालनमा विमानस्थल रहेका 35वटा रहेका छन्। 41वटा विमानस्थलमा छोटो धवन मार्ग रहेको र 11वटा विमानस्थलमा टाइम सीमा वर्गीकृत रहेको, 17वटा विमानस्थलमा अग्नि नियन्त्रण यन्त्रको व्यवस्था रहेको भनेर यी प्रश्नहरू आजका विषयवस्तु यति रहेको छ। यदि तपाईँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई केही जिज्ञासा लाग्छ भने हामीले यो पोस्ट मार्फत पनि हामीले यहाँ राख्ने गर्दछौँ। पोस्ट भनेको यो कम्युनिटी पोस्ट हो। यो कम्युनिटी पोस्टमा क्लिक गर्नुहोला। कम्युनिटी पोस्टमा क्लिक गरी तपाईँले आफ्नो यो जिज्ञासाहरूलाई चाहिँ राख्न सक्नुहुनेछ।